रवि र ओली एकअर्कालाई देख्नै चाहँदैनन्। लामिछानेले जेलबाटै गरे जनमत संग्रह, जसले एमाले र कंग्रेसको होस हवास उडाइदियो। प्रधानमन्त्री बन्ने लामिछानेको दाउ। प्रधानमन्त्री केपी शर्मा ओली र राजसभाका सभापति रवि लामिछाने कुनै समय एक असल मित्र थिए। अब असल मित्र भन्दा पनि एक अर्कालाई दुवैले हेर्न समेत चाहँदैनन्। रविले सहकारी ठगी गरेको छैन भन्दै बचाउ गर्दै बोल्ने ओली अहिले ओली सरकारकै पालामा रवि लामिछाने भैरहवा कारागारको ब्लक नम्बर 4 को अँध्यारो कोठामा बाथरुमको गन्धसहित महिनौदेखि गर्मीको चिटचिटावटसँगै बस्नु परेको छ। अझ अर्को कुरा त रवि लामिछानेमाथि प्रतिशोध भएको भन्दै सुरु गरेको हस्ताक्षर अभियान सफल हुँदै गएको छ, जहाँ एमाले पाएको मतभन्दा बढी त हस्ताक्षर नै छ। एमाले मात्र होइन, सत्ता साझेदार कङ्ग्रेसको समेत निद्रा हराम भएको छ। करिब 40 लाख हस्ताक्षर सङ्कलन हुनु कुनै जोकको विषय होइन। यसलाई रासोपाले प्रतिशोध विरुद्धको जनमत सङ्ग्रहका रूपमा लिएको छ। अब जाउँ ओली र रवि सम्बन्धतिरै। केपी ओलीको पहिलो कार्यकाल 2073 को वैशाख 11 गते नेपाल टेलिभिजनमा रवि लामिछानेले सीधा कुरा प्रधानमन्त्रीसँग नामक कार्यक्रम सुरु गरे। हरेक शनिबार प्रधानमन्त्री ओली टेलिभिजनको स्टुडियोमा उपस्थित भएर लामिछानेको कार्यक्रममा सर्वसाधारणका जिज्ञासा जवाब दिन्थे। ओली पछि प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले लामिछानेलाई त्यस्तो कार्यक्रमको प्रस्तुतका रूपमा निरन्तरता दिएन। 2079 सालको निर्वाचन अघि राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेका लामिछानेको दलले पहिलो पटकको निर्वाचनमै 20 र उपनिर्वाचनबाट थप 1 सिटसहित 21 सिट जितेर चौथो ठूलो दल बन्यो। केपी ओली तिनै नेता हुन् जसले विक्रम सम्वत 2079 साल मङ्सिरको निर्वाचनपछि माओवादी अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकारमा रवि लामिछानेलाई उपप्रधानसहित गृहमन्त्री बनाउन पहल गरेको एमाले र माओवादीका नेताहरू दावी गर्छन्। नेपाल टेलिभिजनमा जागिर समेत आफैले खानिदिएको बताउने ओलीले उनलाई गृहमन्त्री समेत आफैले बनाएको दावी गर्छन्। पहिलो पटक सरकारमा सहभागी भएको केही महिनामै लामिछानेले अमेरिकी नागरिकता त्याग गरेर नेपाली नागरिकता पुनः प्राप्ति नगरेको विषयमा उनको मन्त्री र सांसद पद दुवै गुम्यो। लामिछानेले नेपाली नागरिकता पुनः प्राप्ति गरेपछि उनलाई गृहमन्त्री बनाउन ओलीले प्रचण्डलाई दबाब दिएको माओवादी नेताहरू बताउँछन्। तर समीकरण फेरिएर पुनः एमाले र माओवादीको सरकार बनेपछि दोस्रो पटक गृहमन्त्री बनेका रवि लामिछाने विभिन्न सहकारीको बचत रकम अपचलनमा संलग्न भएको आरोप लाग्यो। संसदीय छानबिन समिति र लामिछानेको राजीनामा माग गर्दै प्रतिपक्षी नेपाली कङ्ग्रेसले लामो समय संसद अवरुद्ध गर्यो। त्यसबेला पनि सत्ता साझेदार दलका नेता ओलीले छानबिन समिति बनाउन नहुने अडान लिए। ओली मात्र होइन, सिङ्गो एमाले लामो समयसम्म छानबिन समिति बनाउन नहुने अडान लिएको थियो। रवि लामिछानेले सहकारी ठगेको छैन भनेर सुरक्षा निकायका प्रमुख नै बोलेपछि ओली सहितले प्रतिकार नै गरे। फलत अहिले समीकरण बदलिएपछि ओली सरकारले एउटा मात्र होइन विभिन्न मुद्दामा लामिछानेलाई पक्राउ गरी जेल कोच्यो। खास गरी भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि रवि गिरिबन्धु टी स्टेटको अनुसन्धान अघि बढाउने थियो। यही कुरा थाहा पाएर ओली र रविको सम्बन्ध बिग्रियो। ओलीले आफ्नो सत्ता जोगाउन आफूलाई पक्राउ गरेको रवि लामिछानेको बुझाइरहेका कारण लामिछानेसँग प्रधानमन्त्री रुष्ट देखिएको आरोप छ। कङ्ग्रेसले जसरी पनि रविलाई थुन्न चाहेको थियो। अहिलेको समीकरण बनेपछि नेपाली कङ्ग्रेसका नेताहरूको आशय पनि त्यही देखिन्थ्यो। ओलीले सत्ता साझेदार दलको कुरा सुनेर बिना आधार पक्राउ गर्न आदेश दिएका कारण पनि रविले प्रधानमन्त्रीमाथि प्रश्न उठाएको रासोपाका नेता बताउँछन्। रवि काल कोठरीमा रहँदा प्रधानमन्त्री ओलीले लामिछानेमाथि आफ्नो स्वार्थका लागि इमोसनल ब्ल्याकमेलिङ गरेको र देशको बदनाम गरिरहेको गम्भीर आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै ओलीले लामिछाने विरुद्ध आगो बनेर खनिएका थिए। प्रधानमन्त्री ओलीको यो आक्रामक अभिव्यक्तिको पृष्ठभूमिमा गृहमन्त्री रमेश लेखकले भने लामिछानेलाई कारागारमा कुनै सुविधा वञ्चित नगरेको स्पष्ट पारे। बुधबार कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले रूपन्देही कारागारमा रहेका लामिछानेलाई मानवोचित व्यवहार गरिएको र न्यूनतम सुविधा दिएको बताएका छन्। गृहमन्त्रीको यो भनाइ राष्ट्रिय मानवाधिकार आयोगले लामिछाने बसेको कोठाको अवस्था, शौचालयसहित एउटै कोठा, हावा आवतजावत नहुने, स्वास्थ्य अनुकूल नरहेको र अदालतको आदेशका बावजुद जेल सेवा रोकिएको भन्दै ध्यानाकर्षण गरिएको भोलिपल्ट बोलिएको हो। यता कारागार प्रशासनले समेत रवि बसेको झ्यालको काठ हटाएको छ। विज्ञप्ति नै निकालेर यसबारे जानकारी दिएको हो। रवि लामिछानेको क्रेज अहिले पनि उत्तिकै छ। पार्टीको सक्रियता हेर्ने हो भने उनको दाउ 84 अघि नै छुटेर सबैभन्दा ठुलो पार्टी बनाएर प्रधानमन्त्री बन्ने दाउ छ। यद्यपि रवि लामिछानेको पार्टी रासोपामा दैनिक 1000 भन्दा बढीले अहिले सदस्यता लिइरहेका छन्। यससँगै रासोपामा उक्सावट छ भने अहिले कङ्ग्रेस, एमाले र माओवादीको निन्द्रा हराम भएको स्वत देख्न सकिन्छ।